नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसा। यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही सिलसिलामा, यही क्रममा आज मैले एकजना पुरानो स्रष्टा, आजभन्दा करिब करिब 25 वर्ष अगाडि खुबै चर्चामा रहेको गीत पूर्वेली लोकभाका डाली घाँसैमा, यो गीत अत्याधिक दर्शक श्रोताले रुचाइदिनु भएको थियो र यही गीतको गायिका आज मेरो अतिथिको रूपमा आउनुभएको छ र उहाँ हुनुहुन्छ डेनी सुब्बा। हजुर आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म गायिका डेनी सुब्बालाई स्वागत गर्न चाहन्छु। हजुर डेनीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद। ओके
हजुर, तपाईँको अघि नै मैले भने उद्घोषमै तपाईँको आजभन्दा करिब करिब 25 वर्ष अगाडि रेकर्ड भएको गीत हैन, डाली घाँसैमा अत्याधिक चर्चामा रहेको गीत, यति लोकप्रिय कमाएको गीत हैन, त्यस पछाडि करिब करिब डेनी सुब्बा चाहिँ अलिकति यो म्युजिक फिल्डबाट हराएको हो कि के हो, के गर्दै हुनुहुन्छ हिजो आज चाहिँ?
हजुर, म चाहिँ के भन्छु भने अब सबै श्रोता सामु चाहिँ के भन्छु भने जुन अब पारिवारिक समस्याले गर्दा पनि म हराएकै भन्नु पर्यो। अब दुनियाँ दर्शक समूह चाहिँ पस्किनु, गीतहरू पस्किनु नपाउँदाखेरि चाहिँ अलिकति म ओझेल नै परे जस्तो मलाई चाहिँ लाग्दैछ है।
के कारणले चाहिँ गीतहरू बजारमा ल्याउन सक्नु भएन? पारिवारिक कारणले भन्नुभयो होइन, के परिवारको सपोर्ट नभएर हो कि होइन, अन्य के कारणले चाहिँ तपाईँको गीतहरू ल्याउन सक्नु भएन?
जुन मैले चाहिँ गीतहरू गाउन चाहिँ धेरै नै आत्मादेखि नै गाउनु चाहिँ रहर लागिरहेको थियो, तर पनि मैले चाहिँ अब त्यही त हो, म अलिकति आर्थिक समस्याले गर्दा पनि म अगाडि बढ्न सकिरहेको छुइनँ। अनि आज चाहिँ अहिले 25 वर्षको पछाडि चाहिँ म 5वटा गीत रेकर्ड गरिसकेको छु। अनि अब त्यो गीतहरूलाई चाहिँ के कस्तो होला है, तपाईँहरूले नै सल्लाह सुझाव दिनुहुन्छ कि भन्ने पनि सोचिराखेको छु।
जस्तै डाली घाँसैमा, धान छर छर भन्ने गीतहरू निकै लोक रुचाइएका गीतहरू हुन् यिनीहरू होइन। अहिले बजारमा ल्याउँदै गरेको गीत पनि उही प्याटर्नमा, उही मेलोडी जस्तैमा हो कि फरक प्याटर्नमा ल्याउँदै हुनुहुन्छ?
अलिकति चाहिँ अब लोकगीत त पूर्वेली लोकगीत नै हो होइन। अब अलिकति चाहिँ मैले के सोचिरहेको छु भने अस्तिको अब त्यति अब म्युजिकहरू पनि थिएन, 53 सालकै कुरो हो। धरान त्यतिखेर चाहिँ म्युजिक मिडिया धरानमा हाम्रो रेकर्ड गरेको थियौँ है। अनि त्यतिखेर चाहिँ अब म्युजिकहरू थिएन, गाजाबाजाहरू त्यति थिएन। अहिलेको त्यो युगभन्दा अहिलेको सिस्टमहरू धेरै राम्रो र सजिलो पनि भइरहेको महसुस भइराखेको छु। र अहिलेको मेरो कलालाई गलालाई अलिकति राम्रो नै भइराखेको महसुस गरिराखेको छु। तर पनि अब मैले मात्रै राम्रो छ भनेर पनि हुँदैन,
दर्शक श्रोताले भन्नु पर्यो।
दर्शक श्रोताहरूले पनि पहिलेको डेनी इम्सङले गाउनुभएको डाली घाँसेमा जस्तै माया गरेर चाहिँ सुनिदिनुहोस् भनेर चाहिँ मैले चाहिँ अनुरोध गर्दछु।
हजुर, जस्तै त्यति बेला तपाईँले आजभन्दा करिब करिब 25 वर्ष अगाडि डाली घाँसेमा ल्याउनु भयो, त्यति बेलाको ट्रेन्ड, सङ्गीतको ट्रेन्ड अलग थियो, त्यति बेलाका श्रोताहरू अलिकति त्यही प्रकारको गीत सुन्नुहुन्थ्यो होइन। आज सङ्गीतको ट्रेन्ड चेन्ज भएको छ होइन, सुन्ने दर्शकहरू पनि अलिकति परिवर्तन भएको छ, तर उही आशा राख्नु अथवा त्यस्तै नै चाहिने त्यस्तै त्यस्तै मेलोडी तरिकाका गीतहरू बजारमा ल्याएर त्यस्तै नै आशा राख्नु अलिकति सान्दर्भिक हुन्छ र?
अस्तिको भन्दा धेरै नै फरक मैले चाहिँ देखिराखेको छु। अहिले नयाँ 5वटा गीत रेकर्ड किङ स्टुडियोबाट चाहिँ मैले रेकर्ड गरिराखेको छु। त्यो गीतहरू चाहिँ अस्ति डाली घाँसेको भन्दा पनि धेरै नै राम्रो छ भनेर चाहिँ महसुस गरिराखेको छु। अब हेरौँ,
भनेपछि अहिले डिजे सङ जस्तो हो कि कस्तो हो?
झन्डै झन्डै टिपिकल खालकै छ लोकगीतहरू। हजुर, ताली बजाएर चाहिँ गाउने खालको छ, नाच्ने गाउने खालको जस्तै जस्तै देख्छु म चाहिँ।
जस्तै 25 वर्ष अगाडि तपाईँ करिब 50-51 सालतिर, 50-52 सालतिर चाहिँ यो क्षेत्रमा लाग्नुभएको, त्यतिखेर तपाईँले गीत निकाल्नुभयो, त्यो गीत पनि हिट भएको थियो होइन। त्यति बेलाको यो प्रविधि होइन, सङ्गीत इन्स्ट्रुमेन्टहरू र आज 25 वर्ष पछाडि तपाईँ यो क्षेत्रमा आउँदाखेरि होइन, प्रविधिको हिसाबले होइन कतिको फरक पाउनुभयो?
अहिलेको धेरै नै फरक मलाई चाहिँ लागिरहेछ, धेरै नै फरक भइराखेको छ अहिलेको युगमा, अस्तिको पहिलेको जस्तो छैन।
के के फरक पाउनु भन्नु सकिन्छ केही?
फरक अब त्यही त हो, अस्ति पहिला अब त्यति थिएन, अहिले अब टिपिकल भन्दाखेरि चाहिँ अब त्यस्तै हो।
त्यस्तै हो। हजुर, तपाईँले अहिले भर्खरै गीत रेकर्ड गराइसक्नु भएको छ, जो बजारमा आउनु बाँकी छ, चाँडै आउँदै नै छ होइन? रेकर्ड भएको मध्ये हामी एउटा गीत सुनाउनु पर्ने हुन्छ दर्शकहरूलाई, कुन गीत सुनाउनु छ यति बेला चाहिँ?
हजुर, मैले अब बजारमा चाहिँ ल्याउँदैछु, बाटो कुर्दैछु भनेर चाहिँ मैले नयाँ गीतहरू बनाएर चाहिँ रेकर्ड गरिराखेको छु। अनि त्यही गीतलाई नै श्रोता सामु दर्शक सामु चाहिँ म थोरै पस्किदिन्छु। जुन गीत शब्द सङ्गीत आफ्नै फ्यान भनौँ अथवा श्रीमान मणिराज देवानज्यूले नै गर्नुभएको छ, उहाँले नै शब्द सङ्गीत गर्नुभएको गीतलाई नै दर्शक सामु म पस्किदिन्छु है त थोरै।
हस् हस् हस्।
तिमीले माया लेखेर दिन्थ्यौ पिपलको पातैमा, एक पल पल बितिरहेछ त्यो तिम्रो यादैमा, हरेक पल यहाँ बितिरहेछ त्यो तिम्रो यादैमा, बाटो कुर्दैछु तिमीलाई सम्झी एक्लै रुँदैछु, तिमीलाई सम्झी एक्लै रुँदैछु, सपना पनि नराम्रो देख्थ्यो, हिँड्दै थ्यो तिरै तिर, बरको सुर्ता नगर्नु सैला, मनैमा पिरै पिर, बाटो कुर्दैछु तिमीलाई सम्झी एक्लै रुँदैछु। यस्तै यस्तै गीतहरू
वा, यति मिठो होइन यो चाहिँ। यो गीत सुनिरहँदाखेरि मलाई एउटा जङ्गलमा आफू जङ्गलको बिचमा रहेको डाँडामाथि बसेर तलतिर हेर्दै आफूले गीत गाइरहेको मलाई पनि महसुस भयो। एकदमै राम्रो गीत रहेछ। हजुर, यो गीत चाहिँ कहिलेसम्म बजारमा आउँदैछ डेनीजी?
बजारमा अब चाँडै ल्याउने प्रयास गरिराखेको छौँ। साथमा कृष्ण भक्त दाई पनि हुनुहुन्छ, अनि दुईटा गीत चाहिँ कृष्ण दाईले नै भोकल दिइराख्नु भएको छ र एउटा गीत चाहिँ गोविन्द दाईले, आफ्नै गोविन्द दाईले नै भोकल दिइराख्नु भएको छ। बजारमा छिट्टै आउँदै हुनुहुन्छ।
यसलाई म्युजिक भिडियो सहित ल्याउँदै हुनुहुन्छ कि अडियो मात्रै सार्वजनिक गर्नु?
मिक्सिङ, पहिलो मिक्सिङ अनि पछाडि भिडियोसहित ल्याउने।
ए, पहिले चाहिँ लिपसिङ गर्नुहुन्छ?
हजुर हजुर, लिपसिङ गर्नु बाँकी नै छ, पछाडि चाहिँ अब आउँदै हुन्छ।
हजुर, आउँदैछ।
हजुर,
हजुर, तपाईँ यो कलाकारिताको अलावा त सङ्गीतको अलावा अरू के गर्नुहुन्छ?
घरमा बस्दै अब हार्मोनियममा कहिले कहिले रियाज गर्ने, अनि त्यस्तै अब पारिवारिक अब आफ्नो समस्या आफैलाई।
रियाज गर्ने।
हजुर,
हजुर, तर यति गम्भीर रूपले यति गहिरिएर गीत सङ्गीतमा लागिसकेका मान्छे होइन, आज काठमाडौँभन्दा धेरै टाढा पूर्वमा, सुदूर पूर्वमा एउटा घरमा बसिरहनु भएको छ, आफ्नो घरमै बसिरहनु भएको छ यहाँ होइन, मनले मान्छ तपाईँलाई?
नमानेर भएन नि, मान्नु पर्यो है। अब उहाँ अब यहाँसम्म आउनलाई त मलाई पनि धेरै र गीत रेकर्ड गर्नुको लागि चाहिँ आइरहेको छु। सानो नानीलाई यहाँ छोरो छ एउटा, एकजना छोरो छ, उहाँलाई छोडेर चाहिँ 2 वर्षको छोरो छ, उहाँलाई छोडेर चाहिँ म आइराखेर चाहिँ 5वटा गीत चाहिँ रेकर्ड भइसक्यो। अब रेकर्ड गरिसकेपछि चाहिँ म आज फर्किँदैछु। हजुर,
तर भनिन्छ गीत सङ्गीत एउटा मद्यपान धुम्रपान जस्तै एउटा नसा हो होइन, यो गीत सङ्गीतको क्षेत्रमा पसिसके पछाडि यसबाट निस्कन एकदम गाह्रो हुन्छ होइन भन्छन्। तर तपाईँ जस्तै त्यति 25 वर्ष अगाडि यति चर्चित गीत दिनुभयो, यति मिठो गीत दिनुभयो, त्यस पछाडि बिचमा अपवादको रूपमा केही गीतहरू आए होलान् होइन, तर भने जति आएन, सोचे जति हामीले सुन्न पनि पाएका छैनौँ होइन। फेरि 25 वर्ष पछाडि तपाईँको कमब्याक जस्तै भइराखेको छ होइन। यो हिसाबले पनि तपाईँ त एकदमै आफ्नो तन मनलाई खुम्च्याएर गाउँमा बसे जस्तो देखियो नि हामीले चाहिँ, यथार्थ चाहिँ के हो?
अब त्यो भन्नुपर्दाखेरि अब त्यस्तै हो, अब गाउँमा बसेपछि अब घर त्यही त अघि भने मैले दर्शक सामु पस्किएँ, के अरे घरमै बस्दै अब त्यस्तै।
सिनेमाले सपोर्ट नगरेको भन्ने जस्तै कम्पोजै गरिदिनु भएको छ तपाईँलाई।
उहाँले चाहिँ अब बिहे 5 वर्ष पनि भएको छैन हाम्रो, उहाँ हजुर बिहे गरेको उहाँकै सपोर्टको गीतहरू हो, उहाँकै सबै उहाँकै योगदानको अहिले चाहिँ हजुर।
ए भर्खरै बिहे गर्नुभएको? हजुर, अलिकति रमाइलो मलाई प्रश्न सोध्न मन लाग्यो होइन, तर भर्खरै हजुरले चाहिँ अब बिहा गरेको 5 वर्ष मात्रै हुँदैछ भन्नुभयो नि, किन ढिलो गर्नुभयो?
मैले चाहिँ के सोचिराखेको थिएँ भने अब ढिलै त्यो के भनौँ सायद नआएको होला पनि भनौँ, हजुर सायद पनि नआएको होला अलिकति, त्यही भएर भने के अरे बिहे गर्नु चाहिँ छिट्टो मन नै थिएन मेरो।
मनै थिएन,
हजुर 40 वर्ष पुगेर मात्रै बिहे गरौँ जस्तो कि लाग्दै थियो, तर अगाडि नै भइहाल्यो।
अगाडि नै भइहाल्यो।
हजुर
हजुर, तपाईँले ढिलै भए पनि बिहे गर्नुभयो, अहिले आफ्नो बालबच्चा पनि भइसकेको छ तपाईँको होइन, खुसी पनि लाग्छ। एउटा नारीलाई आमा हुनु जतिको ठुलो गर्वको कुरो, ठुलो चाहिँ खुसीको कुरो अर्को हुँदैन अरे भन्छन् होइन। यो तपाईँले खुसी प्राप्त गरिसक्नु भएको छ होइन, अँगालोभरिको श्रीमान अनि तपाईँको काखभरिको बच्चा पाउनु भएको छ अनि साङ्गीतिक फिल्ममा पनि रमाइरहनु भएको छ, रहनु तपाईँको यी पाइलाहरू। हजुर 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 डेनीजी, यसको अलावा अरू चाहिँ के के छ त तपाईँको अहिले दिनचर्याहरू?
धन्यवाद।
यसै अहिले काठमाडौँ गीत रेकर्ड गराउनैको लागि भने आउनुभयो कि अरू काम थियो?
अरू पनि काम थियो, थोरै काम थियो, तर त्यो असफल भयो। जुन अब यही 5वटा गीत मात्रै रेकर्ड गरिसकेर चाहिँ सानो नानी छ घरमा पनि, त्यही सम्झेर नै मलाई पिर भइराखेको हुन्छ क्या।
यो बसाइमा कुन गीत सुनाउनु छ अर्को चाहिँ?
हुन्छ हुन्छ सर। अब उहाँको चाहिँ शब्द सङ्गीत कृष्ण भक्त दाईको नै छ, उहाँको चाहिँ गीतको बोल छ चिटिक्कै परेछ, त्यो गीत नै दर्शक समूहमा पस्काइदिन्छु थोरै। धेरै दिनदेखि आइरहन्थ्यो झल्को तिर्सना मेटियो, ए खोलिदो भन रुन्छ यो मन, लेक बेसी गर्दै नि हौ बित्यो जोबान, लेक बेसी गर्दै नि हौ बित्यो जोबान, साहित्य राम्रो रहेछ आज भेटियो बाटैमा, टाढाको यात्रा कहाँ हुन्थ्यो हजुर बिहिबारे हाटैमा, हे खोलिदो भन रुन्छ यो मन, कलेग बेसी गर्दै नि हौ बित्यो जोबन, लेक बेसी गर्दै नि हौ बित्यो जोबन, बाचा र कसम खाएको हामीले नसम्झ झुटो खेल, बाचा र कसम लाएको हामीले नसम्झ झुटो खेल, लाएको माया म भुल्ने छैन यो प्राण रहुन्जेल, हे खोलिदो भन रुन्छ यो मन, लेक बेसी धाउँदैमा हो बित्यो जोबन, लेक बेसी धाउँदैमा हो बित्यो जोबन।
वाह वाह, अत्यन्तै मिठो छ, अत्यन्तै राम्रो लाग्यो। हजुर डेनीजी, हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अब हामी छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहेका आम दर्शकहरूलाई के भन्नुहुन्छ, के मेसेज दिनुहुन्छ?
उहाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्तै यस्तै गीतहरू तपाईँहरू समक्ष म बजारमा तपाईँ सामु नजिकै आइरहेको छु। धेरै धेरै माया गरेर, धेरै धेरै सल्लाह सुझाव दिएर मलाई चाहिँ के अरे माया गरेर नै यसरी नै गीतहरू तपाईँ सामु म ल्याइराखेको छु। कमेन्ट गर्नुहोला, हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव दिएर चाहिँ मलाई सुनाइदिनु होला। Thank you.
हस् डेनीजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, नमस्ते सेवा।